सुन न, उसलाई पनि लैदिउँ क्या उसलाई। बहिनी तिमी पनि जाने हो? तिनजना हुन्छ जाने? जाने? ल ल ल है। होइन क्या, फेरि सोध्यो सोध्यो अनि रोकेर सोधेन भने त अनि अलि अप्ठ्यारो हुन्छ नि त होइन। भ्लग हेर्नेले के भन्छ होला, यसले त सोध्नको लागि मात्रै भनेको रहेछ भन्ने हुन्छ नि त। अब उसले नै नजाने भनिसकेपछि त होइन, होइन हाम्रो त दोष परेन नि त। बाटो हल्का क्लेभर हुनुपर्छ क्या। खाना खाएर हिँड्नुभयो? ए तल जानु भएको? अनि तपाईँले सन्चै? ओ ल, म फर्किँदाखेरि हजुरलाई भेट भयो भने म लिएर गइदिन्छु नि त है। बिस्तारै हिँड्दै गर्नु न। रामकोट। ल ल ल ल है, म फर्किँदा हजुरलाई भेट भयो भने म लिएर जान्छु ल। आमाले कुर्दै हुनुहुन्छ क्या हो छोराछोरीहरूलाई होइन। सो त्यही भएर तपाईँहरू पनि आफ्नो गाउँघर फर्किने गर्नुहोस् गाइस, कहिले कहिले जाने आउने गर्ने हो क्या। भाइ कता?
बोर्ड हेर बोर्ड।
कुलुङ।
पत्ता लाग्छ कि नो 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 यता यो मान्छे
ल यार, ओए बा लडी यार। उहाँले कस्तो फर्केर हेर्नुभयो क्या खास भन्ने, किन थाहा छ? उहाँलाई आश भयो नि त पछाडि गाडी आएको छ, म हिँड्नु पर्दैन होला। हो यसरी नै यो यस्तो यस्तो समयमा चाहिँ गाडीहरू हिँड्दिनु नि यार। दाइ यो ठाउँको नाम के होला?
तामुङ।
तामुङ।
हजुर, बन्दीपुर 3 तामुङ।
ए बन्दीपुर 3 तामुङ है, हुन्छ हस्। यसरी ठाउँ ठाउँहरूमा चाहिँ होइन सोध्नुपर्छ क्या गाइस। यहाँ शुभ विवाह पनि रहेछ संयोग र शर्मिलाजीलाई। ओहो के छ, धेरै बधाई छ है, बिहेको शुभकामना छ होइन। अब 9 महिनापछि ट्याक्क मलाई अङ्कल बनाइदिनुहोस्। ओहो दाजुहरू बवाल पारामा आइदिनु भएछ त दाजुहरू त, अनि पुरा धुलो उडाउँदै। यतिको बलियो चाहिँ हुनुपर्छ के काँधमा होइन, त्यसलाई के भन्छ के हलो जुवा। बाजे आरामै हुनुहुन्छ? यसो म यति बोले पनि उहाँलाई हल्का ऊर्जा मिल्यो नि त यस्तो उकालोमा हिँड्नको लागि। चाहिँ अहिले त ब्यासबाह्र छिर्कनीबाट भ्लग लिएर आएको छौँ होइन। ल है लाग्यो गाउँतिर, मायालुको गाउँतिर। ल साथीहरू स्वागत छ तपाईँहरूलाई बिहान बिहानको भ्लग, गाउँघरको भ्लग। कस्तो लागिरहेछ? आफ्नो गाउँ जान पाइरहेछु, खुसी लागिरह होला नि होइन? गाउँघरको दुःख हेर्नुहोस् साथीहरू, मेहनत गर्नुपर्छ नि त होइन, मेहनत नगरी केही हुँदैन। त्यही भएर सानो सानो जग्गालाई पनि प्रयोग गर्नु सक्नुपर्छ होइन।
त्यही
अब त्यसमै फलाउन सकियो भने होइन, किन्नु परेन नि त तरकारी यताउति होइन। So everyone is involve in agriculture. नेपाललाई त्यसै एग्रिकल्चरको कन्ट्री भनेको होइन नि त केटा हो। बाटो चौडा हुने काम हुँदैछ, सायद यहाँ कसैको घर बन्दैछ होला।
म के भन्दैछु तिमी आफू पत्ता लगाउँछौ।
तोरीबारी होइन, मलाई त पत्ता लाग्दैन होला होइन। जान त म अब त्यो रोड सकेपछि देब्रेतिरै लाग्छु होला कि, तर जाँदा जाँदा एक ठाउँमा गएर दुईवटा बाटो आउँछ क्या, त्यसपछि त म झुक्किहाल्छु।
अँ। अँ।
तिमी भन न, तिमी भन न मायालु, तिम्रो लागि ज्यान हाजिर छ नि भनेर ठ्याक्कै चाहिँ भनिहाल्न नहुने होइन। फेरि गफ दिन त दिने हो कि, तर अनलिमिटेड दिँदाखेरि चाहिँ हल्का ट्रस्ट हुनु हुँदैन नि त होइन, अति नै गफाडी हुनु हुँदैन रे के। ल साथीहरू अब हामी चाहिँ यो पहिला आइरहेकै ठाउँ हो, तर यो ठाउँको नाम मैले जहिले बिर्सिरहन्छु। यहाँ बोर्ड हेरिहाल्नुपर्छ है, ब्यास 12 तनहुँ लेखेको छ यार। बाजेलाई चिसो लागेको छ है, आगो ताप्दै हुनुहुन्छ। वा कस्तो दामी फ्लावर है।
के भन्छ ऊ हो कि
ल यहाँ एउटा गाडी पनि लागेको छ। अब यहाँबाट हामी सोधै जाने चाहिँ होइन है, होइन त।
छैन।
देख्यो देख्यो, धन्न अर्काको गाउँ पुऱ्याइदिएको उसलाई मैले। दाजुले मिठो हर्न बजाउनु भयो होइन। मायाको गाउँघरतिर कता हो सोल्टी भन्दा माया गाउँ कस्तो राम्रो देखेको हेर न यो घर के, ठ्याक्क खुल्ला ठाउँमा होइन, अनि एक्लो म जस्तै तर मसँग त तिमी छौ नि यार, होइन? अति दामी देखेको सिनहरू चाहिँ। तर गाइज होइन, यहाँको माटो क्या चिप्लो हुन्छ नि, ब्रेक हान्यो भने चिप्लिन्छ नि, हो त्यसरी नै मेरो चाहिँ पछाडि बसेको मान्छे मेरो माया चिप्लेको नि। हेर अब जे कुरा बोल्यो नि तिमीसँग जोड्नु परेन। हुँदा हुँदा अब उसको गाउँ पनि जाने भयो यार। समातेरै बस है, फेरि लड्यो भने मेरै गाउँको बाटो मलाई लडाइदियो भन्ला फेरि। ल राम्रोसँग बस, पुरा फ्यामिलीसँग राम्रो टाइम स्पेन्ड गर होइन। अरू त के भनौँ अब तिमीलाई, धेरै धेरै पछि गाउँ जाँदैछौ होइन। होइन यस्तो बाटो त अब बानी परिसकेको हामीलाई त। तिमीले मेरो भ्लग हेरेको थियौ नि हामी कहाँ कहाँ गयौँ भनेर, योभन्दा पनि डेन्जर डेन्जर बाटो थियो नि होइन। यसमा त तिमीले सुन न, उसलाई पनि लैदिउँ क्या उसलाई। बहिनी तिमी पनि जाने हो? तिनजना हुन्छ जाने? जाने? ल ल ल है। होइन क्या फेरि सोध्यो सोध्यो अनि रोकेर सोधेन भने त अनि अलि अप्ठ्यारो हुन्छ नि त होइन। भ्लग हेर्नेले नि के भन्छ होला, यसले त सोध्नको लागि मात्रै भनेको रहेछ भन्ने हुन्छ नि त। अब उसले नै नजाने भनिसकेपछि त होइन, होइन हाम्रो त दोष परेन नि त। बाटो हल्का क्लेभर हुनुपर्छ क्या। जे नि उसलाई पनि एक्लो फिल भएन नि त्यो सुनसान बाटो हिँड्दा होइन, हो किन भन न। मान्छे भनेको नि सपोर्टिभ हुनुपर्छ के, जस्तै तिमीले मलाई सपोर्ट दिएछौ नि हो त्यसरी। मलाई जोडले समात है, तिमीले समात्दा त म रिसाउँदिनँ के, पछाडि काले भाइ हुँदाखेरि मात्रै मलाई झ्याउ लाउने हो क्या। ल साथीहरू हेर्नु, यतिको बलियो चाहिँ हुनुपर्छ के काँधमा होइन, त्यसलाई के भन्छ के हलो जुवा। बाजे आरामै हुनुहुन्छ? यसो म यति बोले पनि उहाँलाई हल्का ऊर्जा मिल्यो नि त यस्तो उकालोमा हिँड्नको लागि। कसम भनेको के, मलाई त सहर बजार भन्दा नि मलाई त गाउँघरै रमाइलो र माया लाउँछ क्या। अब उहाँले कस्तो फर्केर हेर्नुभयो क्या खास भन्ने, किन थाहा छ उहाँलाई आश भयो नि त पछाडि गाडी आएको छ, म हिँड्नु पर्दैन होला। हो यसरी नै यो यस्तो यस्तो समयमा चाहिँ गाडीहरू हिँड्दिनु नि यार, सबैलाई सहज हुने गरी होइन। देख्यौ हाम्रो कन्टेन्ट भनेको त यस्तै हो कि, जे देख्यो त्यही उठाएर बोलिदिने हो कि। अब कन्टेन्ट लेख्ने आमाले कुर्दै हुनुहुन्छ क्या हो छोराछोरीहरूलाई होइन। सो त्यही भएर तपाईँहरू पनि आफ्नो गाउँघर फर्किने गर्नुहोस् गाइस, कहिले कहिले जाने आउने गर्ने हो क्या। देख्यौ नि कथा हो कि यो सबै होइन। हाँस न खुलेर हाँस न के भएर। अहिले फर्किँदा झन् म कस्तो वाइल्ड भ्लग गर्दै आउँछु यहाँ। कसम होला है, मैले उसलाई फकाउनको लागि नि यही बाटो जसरी घुमाई घुमाई कति मैले पापड बेलेँ होला होइन गाइज। तर अह ऊ त मेरो साथी मात्रै हो फेरि। कस्तो दामी देखेको यो ठाउँ है, ओभर दामी। म यहीँबाट फर्क ए होइन होइन, म त एकचोटि कुलुङसम्म पुगेको छु होइन। ल हजुर खोइ हेर न, बाटो चाहिँ गाइज डेन्जरै छ कि होइन, हल्का हँसाएरै बोल्नुपर्ने हुन्छ।
कति बज्यो?
ओहो दाजुहरू बवाल पारामा आइदिनु भएछ त दाजुहरू त, अनि पुरा धुलो उडाउँदै।
तिमीलाई त यस्तो भएर होला है, त्यो एउटा गीत छ नि, हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो भन्ने गीत जस्तो कि है। अरे ल दामी दामी दामी। सो गाइस नेपाल भनेको होइन, म एकचोटि के भएको भने यहाँ एकजना आमा हुनुहुन्थ्यो होइन, अनि म चाहिँ यहीँबाट बाटो झुक्केको थिएँ कि कता जाने भनेर, अनि त्यो आमाले मलाई माथितिर लाग्नु भन्दा भन्दै नि म तलै लागेको के होइन, म झुकेको के उहाँको कुरा, ए माथिल्लो बाटो जानु भन्नुभयो, हामी कता जाने, माथि हो, अँ माथिल्लो बाटो भन्नुभयो होइन, अनि माथिल्लो भनेको त मैले त दाहिने होला भनेको त कहाँ हुनु, देब्रे रहेछ, यतै रहेछ।
होइन, हामी माथि।
अँ त्यही त। वाह कस्तो उसो गाउँतिर आएको त क्या भोक लाग्न थाल्यो यार मलाई त यार। यता बस्यो भने त म मोटाउँछु होला। अफरोडिङ चाहिँ मजा त मजै हुन्छ के। अब एउटा चाहिँ यस्तो बाटोमा चल्ने खालको एउटा बाइक किन्नु पऱ्यो कि, हल्का लचक लचक हुने के,
त्यो हल्ला गर्ने खाले त्यो।
अँ भटट्ट भटट्ट गर्ने, यतैबाट सुन्नुहोस् न,
होइन, कोही बेला चाहिँ मजा लाग्छ, आफूलाई झ्याउ लाग्ने बेलामा चाहिँ बजाउँदा चाहिँ पिटम पिटम हुन्छ है।
अँ आफूलाई इरिटेट हुन्छ होइन, अरूलाई मजा हुन्छ फेरि।
कोही बेला चाहिँ
म त यस्तो छिटो गयो भने त तिम्रो गाउँ त एकैछिनमा पुग्छ होला है। अहिले त्यहाँ मान्छेसँग सोध्नुपर्ने हुन्छ नि त, अनि गाउँको नाम भन नि त, अनि के हो गाउँको नाम?
बोर्ड आफै
अहिले जसरी त मैले भन्छु अनि मैले भने नि तिमीले भने एउटै त हो त अनि। ए
किन भन्नु है तिमीलाई?
मलाई त कति कुरा यादै हुँदैन के। ए सो सबैजनालाई होइन ह्याप्पी रोज डे। सो आज चाहिँ अब रोज डे हो होइन, त्यही भएर मैले आज उसलाई रोज दिएको होइन, भन्नाले रोज दिएको भनेको सेलेक्ट गरेको गाई चाहिँ मैले गुलाब दिएको चाहिँ होइन, तर के ढाँट्नु गुलाब पनि दिएकै हो। सो अब भ्यालेन्टाइन्स विक चलिरहेछ गाइज होइन, माया पिरती गर्नुहोस् होइन, आफूले मन पराएको मान्छेलाई चाहिँ माया चाहिँ मनमा नराख्नु होइन, एक्सप्रेस गर्ने बानी बसालौँ होइन। त्यही हो, माया जति देखाउनु भयो एक्सप्रेस गर्नुभयो होइन, उति तपाईँहरूको जिन्दगी अझै बवाल भएर आउँछ भन्ने कुरा हामीलाई लागिरहेको छैन। हामी यो गाउँमा आइपुग्यौँ। दाइ यो ठाउँको नाम के होला? तामुङ। ए बन्दीपुर 3 तामुङ है, हुन्छ हस्। यसरी ठाउँ ठाउँहरूमा चाहिँ होइन सोध्नुपर्छ कि गाइज, यहाँ शुभ विवाह पनि रहेछ संयोग र शर्मिलाजीलाई। ओहो के छ, धेरै बधाई छ है, बिहेको शुभकामना छ होइन। अब 9 महिनापछि ट्याक्क मलाई अङ्कल बनाइदिनुहोस्। यस्तै छ दाजुहरू चिल पारामा होइन, बुलेट बाइकमा सरर होइन, अब जिन्दगी सरर र मोटर गाडीमा। वाह तनहुँ चाहिँ बवाल छ क्या तर है, क्या ठुलो पुरा नेचुरल छ नि तनहुँ चाहिँ। हेर न पुरा हरियो जङ्गल, अनि त्यहाँपछि पुरा हुस्सु लागिरहेको होइन हौ। ठाउँ राम्रो हो कि मान्छे राम्रो हो? तिम्रो आँखामा, मेरो आँखामा त दुइटै राम्रो देख्छ। तिमी ठाउँ राम्रो भएर मान्छे राम्रो भएको होला होइन, हल्का दाहिने पारेर गइदिउँ भनेर क्या। यसो यहाँको हेरौँ न, अब धाराहरू हेरौँ होइन। सो साथीहरू के बोल्ने हो, सिकाउनु त मलाई भ्लग गर्न सिकाउनु त म जानिनँ हौ, म तिमीसँग हुँदा त भ्लग गर्नै जान्दिनँ भनेको के भएको, म त पुरा तिमीमा डुबिरहेको हुन्छु त भनेर भनौँ भने होइन, मलाई फेरि तैरिन आउँदैन। कता हो दायाँ बायाँ कता कुलुङ?
बोर्ड हेर, बोर्ड कि नो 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 यता मान्छे
ल यार ओए बा लडी यार, ल अब त लडिन्छ।
बोर्ड।
अनि त्यहाँ कुलुङ लेखिरहेको थियो त अनि।
अनि आइसताइस के देखेर
कुलुङ माझथरमा यहाँहरूलाई स्वागत छ। ए रामकोट हो? ए कुलुङ हामी म यता पो गएँ अस्ति।
यता।
ए अँ अस्ति यता गएँ नि त। अनि ल गाइज है, हामी चाहिँ रामकोट जान्छ। ए मेरो साथीको गाउँ पनि त्यतै हो त। अनि तिमीले के त्यो ठकुरीहरू पनि बस्छन्? बस्दैन? ल ठिक छ। आ म कस्तो उकालो हो यार। अनि तान्छ त तिमीलाई, यस्तो मोटी छौ तिमी त, मेरो माया टाँसिसकेछौ नि। के के हो र माया? माया गर्दिनँ गर्दिनँ भनेर नि माया गर्नुको नि एउटा मजा छुट्टै छ नि। सब थाहा छ नि मलाई तिम्रो मनको कुरा। एक दिन त भन्छौ होला नि मलाई तिमीले बुढा। हल्का गाइज हल्का यसो दिनुपर्छ कि, यति पनि दिएन भने त होइन, भ्लगर भएको कामै लागेन नि। आमा खाना खाएर हिँड्नुभयो? खाना खाएर हिँड्नुभयो? ए तल जानु लाउनु भएको? अनि तपाईँले सन्चै?
अनि गाडी पायो मैले जान्छु खै।
ओ ल, म फर्किँदाखेरि हजुरलाई भेट भयो भने म लिएर गइदिन्छु नि त है। बिस्तारै हिँड्दै गर्नु न।
कहाँ
रामकोट।
बाबा म उता चौतारीतिर बस्छु म यहाँ है।
ल ल ल ल है, म फर्किँदा हजुरलाई भेट भयो भने म लिएर जान्छु ल। गाडी नआएको रहेछ हिजो। अब तिम्रो गाउँको एउटा गाडी चलाउनु पर्ने भयो क्या हो, प्यासेन्जर त छ्याप छ्याप्ती छ त यार केटा हो। ल गाइस देख्नु भने गाउँघरमा यति दुःख छ यार, मान्छेहरू त्यही भएर सहर बजारमा झरिरहेको छ होइन, तर गाउँको माया त मान्नु पऱ्यो नि त। आफू जन्मेको हुर्केको होइन, बसेको बस्ती त छोड्नु भएन नि त होइन। ए म त भ्लग गरेपछि त तिमीसँग बोल्नै बिर्सिन्छु नि।
के
भन न, केही हुन्न, जे भने नि हुन्छ। तिमी मसँग छौ नि भइहाल्यो त, अरू के चाहियो र? आइसक्यो? ए ल है, अब मायालाई अब चौतारीसम्म छोडिदिनु पर्ने भएछ होइन गाइस। घरसम्म नलाने मान्छेलाई नि के भन्नु छ र अब होइन। घरसम्म लान्छु लान्छु भन्थे, चौतारीमै छोडेर फर्किनुहोस् भन्छ त यार। आज आएर त मैले धोका पाएँ त यहाँ आएर। अनि सुन न, त्यहाँनिर बस्ती अनि ठाउँहरू अलि टाढा छ कि कस्तो? मैले गाउँ त देखाइदिनु पऱ्यो नि त भिडियोमा। जान्छौ मसँग? अँ ए सरी, अँ सुन न, मलाई हल्का देखाइदेऊ न, म बाइकमा चल्ने ठाउँमा मात्रै डुल्छु, अरू डुल्दिनँ। यता हो
त्यता पनि भयो, यता पनि भयो,
जहाँनिर बस्ती छ, घरहरू छ
तल पनि बस्नु
माथि।
यस्तो हो, ए गाउँ पुगेपछि चाहिँ बाइक राखेर यसरी हिँड्नुपर्छ।
अँ होइन, मैले यसो वरिपरि के जस्तै रोडको माथिल्लो माथिल्लो यसरी यसरी देखाउन पाएँ नि भयो कि, यसरी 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 यसरी। के हुन्न छोड। अँ ल, बबाल हिमाल देखिसकेँ गाइज। ल आज चाहिँ हामी उसको गाउँघरतिर पनि हल्का डुलिदिउँ न त होइन। बाटो चाहिँ अब यस्तै यस्तै छ गाइज है, हल्का चिप्लो हुनसक्छ, बिस्तारै जानुपर्छ यार। वा ल, अति बबाल है, अति बबाल। अँ अँ त्यसरी यसरी वरिपरि यसरी देख्न पाए नि भयो ट्याक्क। अँ अँ अँ
अनि त्यहाँ बाइक राखेर यता माथि टपमा जाऊँ, टपमा जाऊँ।
ल ल ल ल हुन्छ। ओए खतरा भिड रहेछ त यहाँ त, तर त्यति साह्रो छैन, ठिकै ठिकै हो। ए यस्तो अँ दामी रहेछ नि त। अनि यहाँनिर त ड्रोन उडाउनु पनि ठाउँ रहेछ यार। भन्नाले ठ्याक्कै एउटा बस्ती देखाउन पाउँथेँ नि त मैले।
तिमीलाई चिन्दैन, कराउँदैन?
चिन्छ,
अँ ल,